हङकङको ताइपो स्थित वाङ फुक कोर्ट नामक विशाल आवासीय भवनमा लागेको भीषण आगलागीमा मृतकको संख्या लगातार बढ्दै गएको छ। यो समाचार तयार पार्दासम्म कम्तीमा 55 जनाको मृत्यु भएको पुष्टि भएको छ भने धेरै मानिस अझै बेपत्ता भएका छन्। आगलागी सुरु भएको 24 घण्टा भइसकेको भए पनि भवनहरू अझै चलिरहेका छन्, जसले उद्धार कार्य अत्यन्त चुनौतीपूर्ण बनाइरहेको छ। आगो बुधबार दिउँसो करिब 2:15 ब्लक 6मा सुरु भएको थियो र बाहिरी भागमा रहेको बाँसको स्काफोल्डिङ तथा हरियो सुरक्षा जालीमा फैलँदै छिट्टै अन्य भवनमा पनि सल्किएको थियो। 32 तलाको भवनमा धेरैजसो वृद्ध बासिन्दा बस्ने भएकाले खाली गर्न समय लागेको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार 32 तले भवनबाट सुरक्षित रूपमा बाहिर निस्कन कम्तीमा 10 देखि 20 मिनेट लाग्ने, तर आगो झण्डै 5 मिनेटमै माथिल्लो तलासम्म फैलिएको थियो। बाँस स्वाभाविक रूपमा छिट्टै बल्ने र सुक्खा मौसमका कारण यसमा आगो झन छिटो लागेको हुन सक्ने विज्ञहरूको अनुमान रहेको छ। बाँसको ठाडो पोलहरूले आगो सिधै माथितिर फैलिएको भिडियोमा देखिएको छ। प्रत्यक्षदर्शीहरूले आगो सुरु हुनासाथ बज्नुपर्ने फायर अलार्म नबजेको पनि बताएका छन्, जसले धेरै बासिन्दा ढिलो मात्र बाहिर निस्केका थिए। अत्याधिक ताप, भवनभित्रका विस्फोटको आवाज र बाँसको अस्थायी संरचना खसिरहेको कारण अग्नि नियन्त्रकहरू जोखिममा परेका छन्। उद्धार कार्य अत्यन्त कठिन बनेको छ। करिब 767 अग्नि नियन्त्रक, 128 दमकल, 57 एम्बुलेन्स र 400 प्रहरी परिचालन गरिएको छ। आगो कहिलेसम्म पूर्ण नियन्त्रणमा आउने हो भन्ने अझै स्पष्ट भएको छैन। यस घटना सम्बन्धमा एक निर्माण कम्पनीका 2 निर्देशक र एक इन्जिनियर कन्सल्ट्यान्ट सहित 3 पुरुषलाई घोर लापरवाही तथा हत्याको आशंकामा पक्राउ गरिएको छ। वाङ फुङ कोर्ट 1983मा बनेको र हाल मर्मत भइरहेको आवासीय भवन रहेको थियो, जसमा कुल 1984 अपार्टमेन्ट र करिब 4600 बासिन्दा बस्ने गर्दथे। ग्लोबल टेलिभिजनका लागि कृशला भण्डारी, काठमाडौँ।